मेरो स्पोन्सर उभिन्न पर्यो, सिधा बनाऊ, करेन्ट सोझो परेन गडो।
आमा लन्ठु राम, मलाई मात्रै नहेर लन्ठु हाँसु उठ्यो, सिधा
ल
यता हेर्नु नि त।
हेर्छु ल।
ल ल, स्वागत छ यहाँलाई भन्नु। गौरव विष्ट, दिव्यदेव।
दिव्य पनि छ,
दिव्यदेव भनिदियो, दिव्यदेव अलिक बढी सेन्सिटिभ छ,
सेन्सिटिभ छ, ओभर सेन्सिटिभ छ दिव्य।
एक्लै भयो भने चिल गर्ने साथी हो भनेर देखियो, हो रहेछ, थाहा भयो गौरव,
होइन दिव्य पनि हो नि त, दिव्य पनि हो नि त।
उसले बुझ्छ।
गौरव थाहा भयो।
गौरव चिल छ।
ओहो राम्रो रहेछ भन्ने हुन्थ्यो कि हुँदैन थियो?
म त लिटरली अहिले पनि मैले दिव्यदेवलाई गौरवहरूलाई भेटिराख्दाखेरि तिम्रो त क्या दामी छ यार, तिम्रो बडी यस्तो राम्रो छ, तिमी यस्तो गर भनेर म अप्रिसिएट गर्छु।
रौनक दाइलाई त भन्दैनौ नि गएर, दाइ
उसलाई भने पनि फरक पर्छ, उसले पनि त
रौनक आफै रौनक।
बढी बनाउनु भनेर के बनाउनु भनेर।
ए भन्छु। उहाँ अहिले प्रोग्रेसमा हुनुहुन्छ, वर्क इन प्रोग्रेस।
अलि हेल्दी हुनुहुन्छ नि त।
The ultimate noodle experience. Current 3X Spicy Noodles, bold and flavorful.
मलाई नेपालमा चाहिँ फिजिकली एकदम अपिलिङ हिरोइन भनिन्छ नि, जुन हाइट फिजिक्सको हिसाबले चाहिँ सुपुष्पा एकदम पर्फेक्ट छ। संसारमा दिदीभाइको कसैको एकदमै ब्युटिफुल रिलेसन कसको छ भन्दा चाहिँ आँखा चिम्म गरेर त्यो मेरो मात्रै होला भन्ने जसरी भन्न मन लाग्ने सम्बन्ध हो मेरो भाइसँग चाहिँ।
दुईजनाको
आफ्नो श्रीमान चाहिँ आफ्नो भाइ आफ्नो बुवा जस्तै प्रोटेक्टिभ होस् भन्ने खोज्छ अरे, हो?
एउटा फ्यामिली भएपछि त अभियसली त्यहाँ इमोसनल कनेक्सन त भइहाल्छ नि। त्यही फ्यामिलीको जस्तो माया चाहिँ मैले बिहा गर्ने श्रीमानसँग पाओस् भन्ने चाहिँ हो क्या।
फिमेल प्रड्युसरहरूलाई चाहिँ हिरोहरूसँग अट्र्याक्ट हुँदो रहेछ कि रहेन रहेछ?
पर्दामा देखेको मान्छेलाई आफूले फिल्ममा ल्याउँदा डर लाग्थ्यो। अब हमालजी यता निखिलजी महानायक होइन, अगाडि सँगै गएर उभिन पनि त्यो डिस्टेन्स राख्नुपर्छ जस्तो लाग्थ्यो कि म को नै हो र। बिस्तारै बिस्तारै चाहिँ त्यो आफूले पे गरेर साइन गराएर काम गर्दाखेरि अर्कै किसिमको बन्डिङ के, साथी जस्तो होइन। के भयो भयो अट्र्याक्ट चाहिँ भएन हौ।
वर्षा राउत कि स्वस्तिमा खड्का?
कस्तो कस्तो क्वेसन सोधेर गर्छु
दयाहाङ राई मिरुना मगर कि प्रदीप खड्का दिव्या रायमाझी?
प्रदीप र दिव्या।
कृषा चौलागाई अनि निरोज महर्जन?
ओ नो, यो त मैले स्किप गर्छु, त्यस्तो हुँदैन।
पाइँदैन।
ल अहिले पिताम्बर रिलिज हुँदैछ, त्यो भएर कृषाजी
ल भनेर भन्न पाइँदैन।
त्यसो होइन, दुवैजना इक्वल हो मेरो लागि।
मनका कुरा मदनसँगको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। करेन्ट प्रेजेन्ट्स मनका कुरा मदनसँगको यो नयाँ श्रृङ्खलामा हामीसँग आफ्ना मनका कुराहरू साट्नको लागि निर्देशक कृषा चौलागाई र अभिनेत्री सुपुष्पा भट्ट उपस्थित रहनुभएको छ। कृषाको डिरेक्सनमा बनेको नयाँ चलचित्र पिताम्बर, जसको टिजर गीतहरू तपाईँले एकदमै धेरै रुचाइरहनु भएको छ, चैत्र 29 गतेबाट रिलिज हुँदैछ। आज हामीसँग आफ्ना मनका कुरा साट्नको लागि कृषा र सुपुष्पा रहनु भएको छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। कृषा, सुपुष्पा, स्वागत छ यहाँहरूलाई।
Thank you.
Thank you.
So हामी मनका कुरा साट्छौँ र तपाईँहरू चाहिँ I think मेरो एपिसोडमै चाहिँ पहिलोपटक आउनुभएको
ओ
हजुर,
होइन। हामी त्यति धेरै हो हल्ला पनि गर्दैनौँ, हाँस्छौँ होइन, अनि खासै कन्ट्रोभर्सीका कुरा पनि गर्दैनौँ। आफ्ना मनमा होइन, आफ्ना मनमा जे छन् त्यही कुरा गर्छौँ हामी।
त्यही भएर आएको हामी।
सो यति बेला मनमा पिताम्बर बाहेक के छ?
पिताम्बर बाहेक त खासै त्यस्तो केही छैन मेरो मनमा त, किनभने अब यो एकदम रिलिजको नजिक आउँदा अर्को अर्को कुरा मनमा आयो भने त फेरि डिस्टर्ब गर्छ। पिताम्बरै छ।
सेम। अब पिताम्बर नै अब आउन लागिसक्यो होइन, यस्तो पब्लिसिटीमा हिँडाहिँडेछौँ, अब पिताम्बर नै छ, पिताम्बरमय छ अहिले।
अँ
बाहेक
बाहेक अहिलेको लागि पिताम्बरकै कुरा गरौँ।
अँ खासै केही नै आएन मनमा त्यस्तो के छ भने।
रौनक दाइ हुनुहुन्न?
हुनुहुन्छ, तर अहिले कामको कुरा हुन्छ,
अँ
ए यस्तो डेडिकेटेड,
कामको कुरा। हजुर
अँ
काम बाहेक मनमा कोही नराख्नेहरू,
मनमा त हुन्छन्, तर त्यो अहिले एक्सप्रेस गरौँ भन्दा चाहिँ पिताम्बर मात्रै आइरहेछ, किनभने हामी एकदम नजिक छौँ,
प्रड्युसर डिरेक्टर एक्टर भएको हिसाबले। अनि
हजुर,
नजिक छौँ।
अब सुपुष्पालाई पनि अब त्यो प्रड्युसरको पीडा के हो बुझिसक्नुभयो होइन, त्यही भएर फिल्म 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 बाहेक मनमा केही नराखौँ भन्ने छ। सो पिताम्बरबाटै कुरा सुरुवात गरौँ न त। अब मैले कृषालाई अफ the record पनि भन्छु, जहाँ भेट्दा पनि भन्छु, त्यही प्रश्नबाट सुरुवात गर्छु। यो डिरेक्टरको जेन्डर किन छुट्याइन्छ इन्डस्ट्रीमा?
यो क्वेसन चाहिँ खास मैले गर्नुपर्ने थियो होला।
मलाई नै परी आउँछ नि त धेरै। म एक्सेप्ट गर्छु, म फिजिकल्ली फिमेल हो, फिमेलका धेरै कुराहरू मेल र फिमेलमा फरक हुन्छ फिजिकल रूपमा होइन, त्यही एउटा ब्युटी हो, संसारको ब्युटी नै त्यही हो। तर मापदण्ड कसरी राखिदिन्छ भने चाहिँ ब्रेनको हिसाबमा त नराख्नु पर्ने हो नि त, तर उहाँहरूको माया हो या संरक्षण हो होइन, जहिले पनि भन्न चाहिँ के भन्छ फिमेल डिरेक्टर भनेर राखिदिनुहुन्छ, जबकि म डिरेक्टर मात्रै भन्न रुचाउँछु, सुन्न रुचाउँछु, त्यही पनि भनिदिनुहुन्छ होइन, त्यो माया नै भनेर बुझ्नु पर्यो।
सुपुष्पालाई के लाग्छ, अब कलाकारमा चाहिँ होला त्यो मेल फिमेल भन्ने छुट्टै होला, तर अब डिरेक्सन भन्ने चाहिँ क्रिएटिभ पार्ट हो। लेखन भनेको, लेखनमा पनि म जहिल्यै भन्छु महिला पत्रकार होइन, महिला स्क्रिप्ट राइटर, महिला समीक्षक भन्ने हुँदैन कि। Critics is critics, writer is writer होइन, जहिल्यै पनि। किन छुट्याइन्छ जस्तो लाग्छ यो जेन्डर?
खै त्यसको चाहिँ मलाई खासै नलेज चाहिँ भएन, तर छुट्याउनु पर्दैन जस्तो लाग्छ, किनकि डिरेक्टरको काम मेलले गरे नि त्यही हो, फिमेलले गरे पनि त्यही हो। भिजन डिरेक्सन हो भनेपछि मेल फिमेल भन्ने कुरै आएन त्यहाँ। अब एक्टिङमा चाहिँ फिजिकल अपियरेन्सले डिफ्रेन्ट पार्ने मात्र हो, तर एक्टिङ भनेको एक्टिङ नै हो। मेल र फिमेलले गर्ने दुइटैले भिजन एउटै नै हुन्छ। लेखनमा पनि यो मेलले लेखेको यो फिमेलले लेखेको भन्ने कुराहरू त हुँदैन। के विषयमा लेख्न खोजेको हो त्यो मेलले लेख्ने पनि एउटा सोचाइ फरक होला इन्डिभिजुअल भएर, तर मेल फिमेल त्यस्तो चाहिँ छुट्याउनु पर्छ जस्तो चाहिँ लाग्दैन मलाई, होइन?
अनि अर्को चाहिँ तपाईँहरू दुवैजनाको आफ्नो आफ्नो यात्रा छ यो इन्डस्ट्रीमा, सायद कृषाको अलिक धेरै यात्रा होला। अनि फेरि म दर्शकहरूलाई सुरुमै क्षमा माग्छु, यो दुवैजना सुपुष्पा मेरो बहिनी हो, कृषा मेरो मिल्ने साथी हो, बिचमा तिमी शब्द सम्बोधन भयो भने, किनभने हामी त्यो कम्फर्ट जोनमा बसेर गफ गर्छौँ र पर्दा पछाडि हामी जे सम्बोधन गर्छौँ मलाई पर्दा अगाडि पनि त्यही सम्बोधनको हिसाबले कन्भर्सेसन गर्न मजा लाग्छ। कहिलेकाहीँ चाहिँ अब दर्शकहरूलाई आपत्ति हुन्छ, अतिथिहरूलाई तिमी नभनियोस् भन्ने चाहना हुन्छ उहाँहरूको, र म सुरुमै जहिले प्राय क्लियर गर्न रुचाउँछु, मैले तिमी सम्बोधन गर्ने अतिथिहरू आउनुभएको छ भने चाहिँ त्यो अझ कम्फर्ट जोन होस् भनेर। सो कृषालाई म जहिले पनि भन्ने गर्छु, उहाँ एकदम सानो एजमा एज अ प्रड्युसरको रूपमा आउनुभएको होइन। त्यो बेला कृषाको खतरनाक रवाफ पनि थियो, ऊ अहिले मात्रै यस्तो भएको होइन, कृषा यो खतरनाक नेचरको मान्छे होइन। जुन उमेरदेखि उहाँ प्रड्युसर आउनुभयो, डिरेक्टरसम्मलाई थर्काउन सक्ने क्यापेबिलिटी बोकेर आउनुभएको र डिरेक्टरले भन्दा ज्यादा आर्टिस्टहरूलाई डिसिप्लिनमा राख्ने मान्छे पनि हो होइन। सो जुन अनुभव छ, जति वर्ष इन्डस्ट्रीमा दिनुभयो, के पाएँ के गुमाएँ जस्तो लाग्छ?
गुमाउनलाई त त्यस्तो ठुलो कुरा केही गुमाएको जस्तो लाग्दैन, पाउनलाई चाहिँ जे जति भयो इन्डस्ट्रीबाटै पाएँ, के भन्छ सबभन्दा ठुलो त आत्मसन्तुष्टि पाएँ होइन। अनि जसलाई पर्दामा हेरिन्थ्यो उहाँहरू थुप्रैसँग काम गर्ने मौका पाएँ, जस्तै राजेश हमालदेखि लिएर प्रदीप खड्कासम्म काम गरेँ होइन, रेखा थापादेखि लिएर सुपुष्पा भट्टसम्म काम गरेँ भनेपछि यो मैले धेरै जेनेरेसनहरू बिचबिचको जेनेरेसनहरू चेन्ज भएकोहरू सबैसँग प्रायः काम गर्न पाएँ।
जस्तै
र म संसार जति घुमेँ because of film इन्डस्ट्रीबाटै घुमेँ भनेपछि मान्छेले चाहिँ गुमाएको हिसाब गऱ्यो भने कुनै सिनेमाहरू बिग्रे पनि व्यापारिक हिसाबले, तर त्यसलाई पनि गुमाएको किन भन्दिनँ भने अध्ययन गर्ने क्रममा, सिक्ने क्रममा कहिलेकाहीँ फेलियर भइएला होइन, त्यसलाई नै अल्टिमेट म फेलियर भएँ भनेर हिँडेको भए सायद यसरी हामी आज कुरा पनि गरेर हुन्न थियौँ। भनेपछि मैले चाहिँ गुमाउने भन्दा पनि पाएको धेरै छु, सम्मान पाएँ, माया पाएँ, काम गर्ने के भन्छ टेरिटोरी अझ बढ्दै गयो, अझ धेरै रेस्पोन्सिबिलिटीहरू बढ्दै गयो भनेपछि धेरै कुरा पाएँ मैले।
सुपुष्पा चाहिँ जस्तो तपाईँले जति पनि सिनेमाहरू गर्नुभयो, पात्रको हिसाबले भेरिएसन खोज्ने कोसिस जहिले गर्नुभयो तपाईँले, तर बक्स अफिसको त्यो बिजनेसको जहिले एउटा भार हुन्छ कि यो प्रड्युसरलाई मात्रै होइन, मेकर्सलाई मात्रै होइन, कलाकारलाई पनि हुन्छ। त्यो बक्स अफिसको भारी चाहिँ कति गरुङ्गो भइरहेको छ, सक्सेस र अनसक्सेसको भारी?
त्यस्तो भारी एउटा एक्टरले मात्रै लिने होइन, त्यो सबैको एउटा टिमवर्क हो नि त मुभी भनेको। आफ्नो मुभी गरेको काम चाहिँ अडियन्सको मासमा पुगोस् भन्ने त सबैलाई हुन्छ। तर त्यही हो, म सिक्दै गएँ होइन, सिकि नै रहेको छु। अब कुनै दिन राम्रो पनि होला, राम्रो भइ पनि रहेछ, त्यस्तो नराम्रो भएर खत्तमै भएको छ भन्ने पनि केही पनि भएको छैन होइन। सबै कुरा दिलले भने जस्तै मैले पनि गुमाएको केही पनि छैन, पाइ नै रहेको छु। गुमाएको भए म यहाँ हुँदा पनि हुँदैन थियो होला, त्यत्रो ठुलो कुरा गुमाएँ मैले, अब म यहाँ बस्दै बस्दिनँ भन्ने एउटा हुन्थ्यो होला। राम्रै कुराहरू पाइरहेको छु। बक्स अफिसको भार भनेको चाहिँ आफ्नो फिल्म चलोस् भन्ने चाहिँ सबैलाई हुन्छ, अनि त्यो मेन चलोस् भन्दा पनि अडियन्ससम्म फेरि मुभीको राम्रो रिभ्यू आओस् भन्ने चाहिँ हुन्छ र मैले गरेको चलचित्रहरूको रिभ्यू चाहिँ राम्रो छ, बक्स अफिसमा जे जस्तो भए पनि
छ बक्स अफिस पनि उसको छक्का पन्जा राम्रो व्यापार गरेको फिल्म हो होइन।
राम्रै भएको थियो। हजुर
रिसेन्टली हाम्रो यो के रेशम फेलीले पनि त्यति धेरै एप्रिसिएसन पायो।
हजुर,
अब इन्डस्ट्री ठप्प भएको टाइममा पनि त्यति धेरै राम्रो एप्रिसिएसन पाएर राम्रै व्यापार गर्यो। र मलाई चाहिँ मलाई आएको क्वेसन त थिएन यो, तर पनि एज अ मेकर मलाई के लाग्यो भने आर्टिस्ट जहिले पनि आर्टिस्टको मापदण्ड भनेको राम्रो पर्फर्मेन्स हो कि
प्लिज।
ट्रु,
उसले बक्स अफिसको भारी बोक्ने नै होइन। संसारमा यस्ता सुपरस्टारहरू छन् जसको फिल्महरू ब्याक टु ब्याक बिग्रेका छन् बक्स अफिसमा, तर पनि उहाँहरूको अभिनयको क्षमतालाई डाउट गरिँदैन होइन।
ट्रु,
यस्तो प्रश्नहरूले चाहिँ आर्टिस्टहरूमा चाहिँ झन् बढी एक किसिमको ओहो मैले नगर्नुपर्ने हो कि, मैले चाहिँ म ब्याक बस्नुपर्ने हो कि भन्ने एक किसिमको पीडा हुनसक्छ होइन। त्यहाँमाथि सुपुष्पा एज I know होइन, अब एकदमै इनोसेन्ट छ, एकदमै स्विट छ होइन, उसले मनमा लिन्छ भन्ने पनि मलाई डर लाग्छ होइन। That's why ऊ आर्टिस्टहरूबाट त्योभन्दा नि पर्फर्मेन्स एउटा डिरेक्टरले खोजेको पर्फर्मेन्स दिन सक्छ कि सक्दैन, अडियन्सले उहाँको पर्फर्मेन्स इन्जोय गर्नुहुन्छ कि हुन्न, त्यो चाहिँ सबभन्दा म्याटर राख्ने कुरा हो जस्तो लाग्छ मलाई।
अनि I think म जहिले त्यही पनि भन्छु, कलाकारको जिम्मेवारी भनेको निर्देशकले देखाइदिएको भिजनमा होइन, त्यो भिजन के हो त्यसमा न्याय गर्ने हो। बक्स अफिस डिपेन्ड भनेको कहिलेकाहीँ प्रोडक्सन टिमले फिल्मको प्रमोसन कसरी गर्छमा डिपेन्ड हुन्छ, कहिलेकाहीँ अडियन्ससम्म पुग्यो पुगेन त्यो चलचित्रको बारेमा, कहिलेकाहीँ सिनेमाको भाग्य पनि हो होइन। त भाग्यमा हामी विश्वास गर्छौँ होइन,
गर्छौँ हामी फिल्मकर्मीहरू गर्छौँ।
गर्छौँ। हजुर,
सबैले गर्नुहुन्छ होइन। कुनै कुनै सिनेमाको भाग्य हुँदैन होइन, राम्रो सिनेमा पनि चल्दिँदैन कहिलेकाहीँ। जस्तो बलिउडमै उदाहरण आयो नि त, रिलिज गरिएको सिनेमाले कस्तो खतरनाक बक्स अफिसमा व्यापार गर्यो, पहिला त्यो फिल्मले लाइफ टाइम गरेको कलेक्सन एक दिनमा उठाइदियो यो पटक। भनिसके पछाडि सबै कुराहरूको समय र भाग्य आउँछ। अनि सुपुष्पा चाहिँ जहिले पनि मलाई टक्क हेर्दाखेरि हिरोइन म्याटेरियल, उसले अझै काम गरिदियोस्, आफूलाई अझै प्रस्तुत गरिदियोस् भन्ने जहिले लाग्छ। अनि टक्क तपाईँहरू बस्दाखेरि जहिले एउटा याद आउँछ मलाई पर्सनालिटीको हिसाबले कि सुपुष्पाको हाइट हेर्नु, ज्यान हेर्नु होइन, आवाज चाहिँ क्रिसाको जस्तो हुनुपर्ने जस्तो छ, क्रिसा चाहिँ सानी होइन, आवाज चाहिँ भयङ्कर
ठ्याक्कै कन्ट्रास्ट के है,
अँ,
होइन
मलाई चाहिँ यो फिजिक्स चाहिने होइन, अनि के भन्छ आवाज मेरो मलाई ठिकै थियो यो फिजिक्स भए, उसलाई चाहिँ यो फिजिक्स चाहिने, आवाज उसलाई उसको यो ठिकै थियो कि होइन। मलाई पनि एकदमै मनपर्ने पर्सनालिटी हो।
होइन।
मैले यहाँ मात्र होइन थुप्रै इन्टरभ्यूहरूमा पनि भनेको छु, मलाई नेपालमा चाहिँ फिजिकल्ली एकदम अपिलिङ हिरोइन भनिन्छ नि, जुन हाइट फिजिक्सको हिसाबले चाहिँ सुपुष्पा एकदम पर्फेक्ट छ।
thank you.
ऊ मेहनत पनि गर्छ, मलाई यति केजी चाहिँ तिमीले वेट लस गर है अथवा पुटन गर है भन्यो भने पनि सी is always ready के, अनि मेहनत पनि गर्छ। That's why मलाई चाहिँ उसलाई मैले हिरोइनको हिसाबले लिएको पनि छैन। इनफ्याक्ट हाम्रो अब यो रिलिजकै क्रममा आइसक्यो। ऊ चाहिँ यदि मेरो कोही बहिनी हुन्थ्यो भने अब मेरो भाइ भएको हिसाबले बहिनी छैन नि त, सुपुष्पा जस्तो मेरो बहिनी भइदियो हुन्थ्यो जस्तो, एकदमै स्विट काइन्ड।
जहिले भन्नुहुन्छ यो चाहिँ दिदीले।
यो चाहिँ हरेक इन्टरभ्यूमा र पर्सनल्ली पनि फिल हुने कुरा हो कि मलाई एकदमै धेरै त्यो अट्याचमेन्ट पनि छ उसँग।
तपाईँको दिदी बहिनी हुनुहुन्छ कि हुनुहुन्न?
मेरो भाइ छ।
भनेपछि तपाईँलाई पनि क्रिसा जस्तै दिदी होस्।
यस्तो मान्छे, दिदी जस्तो मान्छे चाहिँ मेरो दिदी भएको भए काहीँ गएर मलाई कसैले केही भन्यो भने बोल्ने ब्याकअप चाहिँ जहिले सपोर्ट चाहिँ हुन्थ्यो जस्तो लाग्छ कि।
स्टिल छु म, स्टिल छु।
स्टिल होइसिन्छ, तर आफ्नै भएको भए त झनै त्यो अर्कै हुन्थ्यो, तर हामी त आफ्नो जस्तै नै छौँ।
आफ्नो त्यो सेम ब्लड क्यारी गरेको छैनौँ होला होइन, तर सेम इमोसन क्यारी गरेको छौँ हामी।
I think ब्लडभन्दा पनि इमोसनल रिलेसन्स पनि त अर्को फेरि इम्पोर्टेन्ट कुरा हो नि त लाइफमा। ब्लडको त लिमिटेड रिलेसन्सहरू हुन्छन्, अझ हाम्रो इन्डस्ट्रीमा त हामी इमोसनल रिलेसनहरू धेरै बिल्डअप गर्दै जानुपर्ने हुन्छ नि त। अच्छा गुड, दिदी बहिनीको इन्टरभ्यू हुँदै रहेछ।
धेरै कम पनि हुन्छ, कम मध्येमा दिदी पनि
बन्डिङ चाहिँ हाम्रो
अनि
हुन्छ, राम्रो छ।
बहुत राम्रो।
I think सुपुष्पा धेरै साथी बनाउने मान्छेमा नि पर्नुहुन्न फेरि, क्रिसा फेरि चुलबुल चुलबुल होइन, यता टक्क मिल्ने त्यहाँ पनि मिल्ने त्यहाँ पनि मिल्ने हो त्यो अब त्यो इमोसनल्ली कनेक्ट नभइएला तर अपियरेन्सको हिसाबले चाहिँ जोसँग पनि मिल्दिन सक्नुहुन्छ। अनि I think सुपुष्पामा त्यो नेचर छैन जस्तो लाग्छ मलाई।
कता कता चाहिँ छ, मलाई हेर्दा चाहिँ इन्ट्रोभर्ट जस्तो भन्नुहुन्छ, तर जोसँग मिलेँ त्यस पछाडि उनीहरूको सर्कलसँगै मिलिदिन्छु कि म।
अँ छ छ।
अब दिदीसँग मिलेँ, विशाल दाईसँग पनि म राम्रै छ मेरो।
अँ विशाललाई सजेस्ट गर्छ उसले अब त, दाइ यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ नि।
अँ
विशाल चाहिँ उसको कुरा एकदम ध्यान दिएर सुन्छ फेरि, किनभने हामी दुईजनाको त कहिलेकाहीँ क्ल्यास हुन्छ नि त हो।
अँ
अनि सुपुष्पाले भनिदियो भने चाहिँ के हुन्छ भने उसको त्यो कन्सर्न हो, उसको एक्सपिरियन्स हो, उसले केही सोचेर भनिरहेको हो भन्ने हुन्छ होइन उसलाई। अनि नमिल्ने भन्ने होइन कि मेरो फिल्मबाट चिनेको साथीहरू उसको फर्स्ट टाइम हाम्रो सेटमा भेटेकोहरू अब उनीहरू बेस्ट फ्रेन्ड जस्तो छ क्या अहिले, इन्क्लुडिङ मी ब्रो, हाम्रो ब्रो ग्याङ छ एउटा होइन।
ब्रोहरू मेरो ब्रो छ।
अनि इन्ट्रोभर्ट देखिन्छ कि पर्सनालिटीले पनि इन्ट्रोभर्ट देखिन्छ, तर एउटा कुरा चाहिँ आम अग्री विथ you कि ऊ एकदम जम्प चाहिँ गर्दैन है, जम्प गर्दैन, उसलाई चाहिँ त्यो नेचर भाइब्स कनेक्ट हुनुपर्छ।
त्यो चाहिँ
अनि रिसेन्टली तपाईँको सिनेमा रिलिजको बेलामा तपाईँलाई त फेरि यो पटक I think रेशम फेरि रेशम फिलीले बक्स अफिसमा जे जस्तो कलेक्सन गर्यो, it's depend, सिनेमाको भाग्यको कुरा गऱ्यौँ हामीले होइन, तर सोसियल मिडियामा चाहिँ तपाईँले बज क्रिएट गर्नुभयो यो पटक होइन, इन्टरनेसनल्ली तपाईँलाई कम्पेयर गरियो मोडलसँग होइन, त्यो मजा हुन्छ कि यो खास कम्पेयर नहोस् भन्ने हुन्छ कि मजा लाग्छ हेर्दा?
कस्तो भन्दा आफ्नो नामले चिनियोस् भन्ने त सबैलाई नै हुन्छ, मलाई पनि त्यही हो। अब कम्पेयर गरेर भए पनि मलाई चिनिराख्नु भएको छ भने पनि त्यो कुरालाई नै अप्रिसिएट त गर्छु मैले, तर आफ्नो नामले चिनियोस् भन्ने चाहिँ हुँदो रहेछ। अनि त्यसमा पनि कमेन्टहरू हेरेर हुन्छु मैले, कति धेरै नेगेटिभ कमेन्टहरू आइरहन्छ, यस्तो पनि यो भन्दै होइन। अब ठिकै छ, मैले भनेको छैन म उहाँ जस्तो, उहाँ धेरै राम्री हुनुहुन्छ, तर पनि आफ्नो नामले चिनियोस् भन्ने जस्तो लाग्दो रहेछ क्या मलाई चाहिँ पर्सनली, त्यस्तै नै भइरहेछ। सुपुष्पा भट्ट भनेरै चिनियोस् भन्ने हुन्छ।
अचेल त त्यो तपाईँको नम्बर सेभ रहेन रहेछ मेरो, सुपुष्पा भट्ट कणेल भनेर देखाउँदो रहेछ नम्बर तपाईँको आजकल।
ए हो, त्यो ट्रु कलरमा भएर होला हजुर।
होइन, ठिक छ। यो पछाडि नयाँ थर जोडिएको छ। I think मैले विवाह पछाडि गफ गर्ने पनि अवसर पाएको छुइनँ तपाईँसँग होइन। नयाँ थर नयाँ सम्बन्धहरू जोडिएका छन्, यी नयाँ थर नयाँ सम्बन्धहरू अनि यो नयाँ यात्रा चाहिँ कस्तो हुँदो रहेछ?
मिठो, धेरै राम्रो,
सर्ट एन्ड स्विट सकियो।
धेरै राम्रो लिटरली।
अब फेरि यसमा इलाबोरेट गर्नुपर्ने कुरा पनि छैन होइन, किनभने उसको अब भर्खरै 1-2 महिना अगाडि बिहा भएको भए पनि उसलाई त्यो एक्सप्रेस गर्न नै मजा आउँथ्यो होला यो कुरा
4 वर्ष भइसक्यो।
ए त्यो जति विवाह त्यो हुँदै गयो एक्सप्रेस कम कम हुँदै जान्छ हो कि के हो?
चाहिँ होइन, किनभने उसले सो मेनी प्लेटफर्ममा भनिसक्यो होइन।
किनभने कृषाको पनि त्यही छ नि त।
यसो सुन न, अब तिम्रो प्लेटफर्ममा उसले आज भने पनि यो भन्दा भन्दा मतलब इन्टरटेनिङ फ्याक्टर चाहिँ भएन कि, it's been so long नि त, 4 इयर्स पनि।
ए यस्तो रहेछ, जति विवाह वैवाहिक सम्बन्ध लामो हुँदै गयो इन्टरटेनिङ फ्याक्टर कम हुँदै जान्छ रहेछ।
अब तिमीले यसलाई यसरी ट्विस्ट गर्छौ भने त अब त्यही हो होइन। तर भन्नलाई चाहिँ नयाँ जसरी तिमीले सोध्यौ नि, अब नयाँ जसरी चाहिँ उसलाई के चाहिँ राम्रो हुन्थ्यो नि, हस्बेन्डसँगै सिनेमा गर्दाको experience as a producer, as a actors कसरी हुन्छ भने
सोधिदिनु न त तपाईँ, त आधी उधी जब खाइदिइहाल्नुहुन्छ तपाईँ इन्टरभ्यूमा बसेपछि, सोध्नु तपाईँले सोध्नु
मैले सोधिसकेँ, हाम्रो बिहाइन्ड the scene कुरा भइसक्यो।
के हुँदो रहेछ त्यसलाई। कृषाले कुरा उठाइहाल्नु भयो, श्रीमान प्रड्युसर हुँदाखेरि के हुँदो रहेछ?
कस्तो भन्दा एउटा अर्कै लेभलको कन्फिडेन्स चाहिँ हुँदो रहेछ कि। अनि आफ्नो फिल्म भनेपछि होइन, त्यो म एक्टर एज एन एक्टर मात्र होइन कि प्रि प्रोडक्सनदेखि पोस्ट प्रोडक्सनसम्म काम गर्दा मैले कति धेरै कुराहरू सिकेँ जुन चाहिँ मैले अगाडि सिक्न पाएको थिइनँ। अब आफ्नै हस्बेन्डले फिल्म बनाउँदाखेरि चाहिँ म इक्वली नै मेरो पनि इनपुट हुन्छ नि त त्यो फिल्ममा, उसले यस्तो भनिरहेछ केही क्रिएटिभ कुराहरू, अब उसको मेरो कहिलेकाहीँ कन्ट्रास्ट पनि हुन्छ, अनि त्यो कुराहरू पनि रमाइलो, काम दुवैको एउटै भएपछि चाहिँ कति ठाउँमा चाहिँ डिस्प्युट पनि आउँछ, तर रमाइलो पनि उत्तिकै हुँदो रहेछ क्या।
अर्को एउटा क्वेसन सोधेन, टेकै दिँदा पनि ओहो यो दिन बढ्छ भनेर छिटो छिटो गर्ने हुन्छ कि हुँदैन एज अ प्रड्युसर?
त्यस्तो चाहिँ हुँदैन।
सो तपाईँ चाहिँ प्रड्युसर भाइ हुनुहुन्छ, अगाडि अगाडि तपाईँ डिरेक्टर बन्नुभन्दा अगाडि चाहिँ आफू प्रड्युसरको रूपमा काम गरिरहनु भएको थियो। आफू प्रड्युसर बन्दाखेरि निर्देशक अरू हुनुहुन्थ्यो नि त, त्यो सम्बन्ध र भाइ प्रड्युसर भइसके पछाडि आफू निर्देशक हुँदाखेरि कहिलेकाहीँ अब त्यो टेक ज्यादा हुँदामा खर्च होला भन्ने प्रेसर हुन्थ्यो होला तपाईँ प्रड्युसर हुँदाखेरि होइन, डिरेक्टरले चाँडो चाँडो गरिदियोस्, एक्टरले चाँडो पर्फर्म गरिदियोस् भन्ने होला, त्यो प्रेसर विशाललाई कति हुँदो रहेछ ऊ प्रड्युसर भएर तपाईँ डिरेक्टर भएपछि त्यो कन्ट्रास्ट?
त्यो चाहिँ कस्तो भयो भने पहिला म प्रड्युसर हुँदा चाहिँ मैले त्यो एक्सपेन्सको कुराहरूमा चाहिँ कहाँ चाहिँ ब्यारियर गरेर यसलाई घटाउन सकिन्छ, कसरी यसलाई चाहिँ अलिकति कम्प्रेस गरेर बचाउन सकिन्छ भन्ने टाइपको सोच आउँथ्यो। एज ए डिरेक्टर भएपछि चाहिँ के हुँदो रहेछ भने मेरो क्यानभास चाहिँ कसरी देखाउन सकिन्छ भन्ने होइन। अनि एउटा लकिली अब मेरो भाइ नै प्रड्युसर भएर चाहिँ, तर प्रड्युसर भन्ने शब्द चाहिँ डरलाग्दो हुँदो रहेछ कि, अलिकति कन्सियस चाहिँ भइँदो रहेछ कि ओभर एक्सपेन्स भइरहेछ कि अथवा मैले यो गर्दाखेरि प्रड्युसरलाई भार परिरहेछ कि भन्ने चाहिँ भाइ नै भए पनि हुँदो रहेछ। अनि संसारमा भनिन्छ नि एउटा फिमेललाई चाहिँ सपोर्ट गर्ने एउटा मेल हुँदाखेरि चाहिँ उसको जर्नी नै राम्रो हुन्छ भनेर। मेरो इन्टायर लाइफमा चाहिँ ऊ बच्चै हुँदाखेरि, म पनि बच्चै हुँदाखेरि त धेरै सानो थियो नि त, त्यो बेलादेखि एउटा वान एन्ड ओन्ली म्यान हुन्छ नि लाइफमा कसैलाई सम्झिनु भन्दा चाहिँ त्यो मेरो भाइ नै हो होइन। मेरो बुवाको नाम पनि पछाडि आउँछ।
ऊ सानो बेलादेखि नै उसको लागि लाइफमा कोही वुमन चाहिँ एकदमै धेरै उसले रेस्पेक्ट गर्ने, माया गर्ने कोही हो भने चाहिँ उसको दिदी म नै हो होइन। उसलाई मैले भन्यो भने उसको आफ्नो सेभिङ होस्, जेसुकै होस्, उसले जसरी ल्याउनु पर्छ, जे गरी ल्याउनु पर्छ, उसको लागि कुनै पनि त्यो उनी रोकछोक नै हुँदैन मेरो लागि। त्यो त मेरो आर्टिस्टहरूलाई पनि थाहा छ होइन।
त्यो त हो, यस्तो राम्रो बन्डिङ छ कि दुईजनाको।
संसारमा दिदीभाइको कसैको एकदमै ब्युटिफुल रिलेसन कसको छ भन्दा चाहिँ आँखा चिम्म गरेर त्यो मेरो मात्रै होला भन्ने जसरी भन्न मन लाग्ने सम्बन्ध हो मेरो भाइसँग चाहिँ। सो उसले मेरो लागि हुन्छ भन्यो भने ल यो फिल्म तलमाथि भयो भने पनि कति कति करोडको बनाउनुपर्छ, कस्तो कन्सेप्ट छ, I'm always there for you, रेस्टै लिन पाउँदैन है, काम गर्नुपर्छ है भन्ने भाइ चाहिँ हो।
अनि अर्को चाहिँ जस्तो तपाईँले कुरा उठाइहाल्नुभयो, उहाँ आफ्नो व्यवसाय गरेर बसिरहेको मान्छे हो नि त विशालजी त होइन, तपाईँलाई विश्वास गरेर लगानी गर्न आउनुभएको तपाईँको भिजनलाई, अब होला त्यो कोल्याबमा भयो होला, दिदीभाइको आफ्नो रिलेसन हुन्छ होला, तर आफ्नो आफ्नो व्यवहार गर्दै पनि आइरहनु भएको मान्छे हो नि त। तपाईँहरू you're different individuals, different human, जति नै क्लोज बन्डिङ भए पनि बिजनेसको हिसाबले तपाईँहरू आफ्नो आफ्नो यात्रा गरिरहेको मान्छे। तपाईँले अघि पनि भन्नुभयो जहिले पनि यो जसको पनि लाइफमा, अझ अघि मैले जेन्डर सेन्ट्रिक हुनु हुँदैन भने अन्तर्वार्ताको सुरुवातबाट नै, तर पनि यस्तो यस्तो फेजमा चाहिँ जेन्डर सेन्ट्रिक भइन्छ कहिलेकाहीँ होइन, त्यो हाम्रो सोसाइटियल अपब्रिङ्गिङ पनि त्यस्तै भएर पनि होला होइन। जहिले पनि एउटा छोरी मान्छेले चाहिँ कि बाउ कि दाजुभाइ चाहिँ जहिले पनि दह्रो खोज्छ अरे कि, दह्रो इन अ सेन्स फाइनेन्सियल्ली होइन कि मेरो साथमा उभिदियोस् भन्ने। तपाईँहरू त्यो साथमा उभिने भाइ पाउनु भएको छ, त्यो साथ त्यो उभ्याइले तपाईँको करियरमा कति फरक पार्छ?
म पनि त्यो जेन्डर सेन्ट्रिक कुराहरू त गर्न मन पराउँदिनँ, आजसम्म गरे पनि छैन होइन। 15 इयर्सको एजदेखि करियर सुरु गर्दा यङ एजमै पनि मैले त्यसको लिबर्टी लिन जानेन होइन। तर अहिले चाहिँ मलाई रियलाइज के भइरहेछ भने समहाउ डिफ्रेन्सेस चाहिँ हुँदो रहेछ है। If there is someone is there for you भन्ने जस्तो फिलले चाहिँ के हुँदो रहेछ भने आफैलाई पनि एक किसिमको अर्कै कम्फर्ट जोन त हुन्छ नै होइन। अब हाम्रो सोसाइटीको नजर अझै पनि के हुँदो रहेछ भने जति मैले एक्लै लड्दाखेरि, अब मेरो त 15-20 वर्ष भइसक्दाखेरि पनि त्यो एउटा इन्डस्ट्रीमा गरेको कुरालाई हेर्ने र अहिले मेरो भाइ छ भन्दाखेरि हेर्ने चाहिँ अलिकति थोरै स्लाइटली चेन्ज जस्तो चाहिँ देख्छु होइन। तर बिजनेसमा चाहिँ अब लेगेसी, भोलि मलाई सिनेमा बनाइरहेको छु भने भोलि मेरो भाइले पनि त एउटा इन्डस्ट्रीमा इन्भेस्ट गरिरहेको छ भने why not movie पनि, मेरो यत्रो साधना छ, उसले एउटा आफ्नो व्यवसायकै हिसाबले पनि राख्न सक्छ भनेर ऊ इन्भल्भ भएको हो। अब भाइ, दाई, हस्बेन्ड, बोयफ्रेन्ड, साथी कुरा गर्दाखेरि स्ट्रङ खोज्ने भन्दा पनि इमोसनल स्ट्रङ बन्डिङ हो कि, जहाँ चाहिँ इमोसनल्ली हामीले बन्डिङ दिन सक्छौँ भने त्यहाँनिर जेन्डरको कुरै हुँदैन।
ट्रु।
अनि भाइ अब हेर्दाखेरि के भन्छ फिजिकली जाइन्ट पनि छ मान्छे, पिट्ला जस्तो पनि छ होइन, तर इमोसनल्ली मसँग चाहिँ यदि मैले सुपुष्पालाई भने नि बहिनी, त्यो एउटा सिस्टरहुड हुन्छ नि, जे पनि कुरा सेयर गर्न सक्ने, उसको पनि म जे पनि कुरा सुन्न सक्ने, त्यो बन्डिङले चाहिँ स्ट्रङ बनाएको हो नि त। Not like कि ऊ म्यान हो अनि फिजिकल्ली एकदम स्ट्रङ छ, कसैलाई केही पिट्देला हान्देला भनेर भन्दा पनि मेरो सुनिदिन्छ, मेरो भित्रको कुराहरू बुझिदिन्छ र मैले पनि उसको सुनिदिन्छु भनेर हो। अनि यसको लागि चाहिँ जेन्डर कतै न कतै हाम्रो समाजले बनाएको एउटा ऊ चाहिँ हो होइन। हामी अब त्यसमै फोकस नहुँदाखेरि पनि इमोसनल सपोर्ट चाहिँ एकदमै म्याटर गर्छ।
यही सुपुष्पालाई पनि जस्तो एउटा फिमेलले चाहिँ अब फेरि जेन्डर सेन्ट्रिक प्रश्न नै बन्ला यो पनि होइन, आफ्नो श्रीमान चाहिँ आफ्नो भाइ आफ्नो बुवा जस्तै प्रोटेक्टिभ होस् भन्ने खोज्छ अरे, हो?
प्रोटेक्टिभ चाहिँ कस्तो भन्दा मेरो सिब्लिङ, मेरो पनि भाइ छ होइन, भाइको सट्टामा मेरो कोही दिदी नै भएको भए नि त्यो प्रोटेक्सन आउँथ्यो होला कि होइन।
ट्रु।
त्यही भएर त्यो भाइ एउटा फ्यामिली भएपछि त अभियसली त्यहाँ इमोसनल कनेक्सन त भइहाल्छ नि। अनि फ्यामिलीले जस्तो माया त अरू कसैले गर्न सक्दैन। अनि त्यही फ्यामिलीको जस्तो माया चाहिँ मैले बिहा गर्ने श्रीमानसँग पाओस् भन्ने चाहिँ हो क्या। त्यो भाइ दाई भन्दा पनि मेरो दिदी बहिनी भएको भए पनि इक्वली सपोर्ट हुन्थ्यो होला, किनकि फ्यामिली भन्ने कुरै त्यही कुराको लागि चाहिँ फ्यामिली भनेर चाहियो नि। फ्यामिलीले जस्तो माया त अरू कसैले गर्नै सक्दैन। अनि त्यही फ्यामिलीले जस्तै माया गर्ने चाहिँ श्रीमान होस् भन्ने चाहिँ भए होला कि।
हो कृष्ण, त्यस्तै हुन्छ।
मैले खास मदनको प्रश्नमा अझै पनि दिमाग लगाइरहेको छु कि उसले खास अब यो के भन्छ मेलहरू चाहिँ फिजिकल्ली एकदमै स्ट्रङ हुन्छ भन्ने कुरामा गरेको कि अब सम्बन्धको हिसाबले त जहाँ पनि माया खोजिन्छ।
सम्बन्धको हिसाबले कुरा गरेँ मैले, फिजिकल्ली स्ट्रङ त मेलभन्दा ज्यादा फिमेल पनि हुन सक्छन् नि।
तर सम्बन्धकै कुरामा तपाईँले कुरा गर्नुहुन्छ भने मेनहरूलाई चाहिँ बरु फिमेलले चाहिँ कहिले पनि केटा केटी भनेर छुट्याउँदैन होला। मेनहरूले चाहिँ मेरो दिदी मेरो बहिनी भनेपछि चाहिँ म आफै प्रोटेक्टिभ हुनुपर्छ उनीहरूप्रति भन्ने सोच्ने रहेछ कि। मेरो भाइले पनि त्यही हो, उसको ठाउँमा मेरो ठाउँमा कोही केटा मान्छे हुन्थ्यो भने उसले मेरो लागि त्यति धेरै सोच्थेन कि, तर म उसको दिदी हो, यसलाई चाहिँ समाज नै त्यस्तै छ, त्यो भएर चाहिँ यसलाई अझै धेरै म यसको प्रति प्रोटेक्टिभ हुनुपर्छ भन्ने हुँदो रहेछ क्या।
त्यही त, अनि मैले बिचमा भने नि सोसाइटियल अपब्रिङ्गिङ पनि हो क्या, हाम्रो सोसाइटीको थिङ्किङ नै त्यही छ नि त, फिमेलहरूलाई चाहिँ अलिक प्रोटेक्टिभ नै राख्नुपर्छ।
हो, ट्रु
किनभने कहीँ कतै जस्तो तपाईँको कोही केटासँग झगडा पऱ्यो भने त्यहाँ म गएर भिडिराखेको हुन्छु, तर हामी केटा केटाको झगडा पऱ्यो भने तपाईँ आएर भिड्नुहुन्न कि, सम्हाल्नुहुन्छ बरु, नगर यसो यसो नगर भनेर सम्झाउनुहुन्छ नि त।
हो, नेचर नै त्यही हो।
त्यो बाई नेचर I अलिकति त्यो इमोसनल त्यो लिबर्टी चाहिँ फिमेलमा ज्यादा हुन्छ जस्तो लाग्छ मलाई मेलमा भन्दा।
त्यो चाहिँ म सानो हुँदाखेरि फिल्म बनाउँदा नि, अब मै सानो हुँदा भाइ कति सानो थियो होला होइन, तर पनि सेक्युरिटी जस्तो चाहिँ भाइलाई पठाउनुहुन्थ्यो कि मम्मीले।
अँ
अब त्यो जन्मेर हामीले आवाजहरू निकाल्न थालेदेखि नै हाम्रो अर्को सिब्लिङ कोही छ भने चाहिँ पेरेन्ट्सहरूको ध्यान चाहिँ अलि छोरीलाई प्रोटेक्ट गरौँ, छोरालाई त्यही हिसाबको क्यारी अन गराउँदो रहेछ कि दिमागमा। अब दिदीलाई माया गर, अझ बहिनी भयो भने त हेरे त सानो बहिनी, अनि त्यो बच्चैदेखि हुँदा हुँदा ओहो यो चाहिँ प्रिजर्भ गर्नुपर्ने कुरा, एकदमै धेरै केयर गर्नुपर्ने कुरा जस्तो चाहिँ माइन्डसेट हुन्छ होला मेबी केटाहरूको होइन। अनि उनीहरूको त्यो लभ एक्सप्रेस चाहिँ कस्तो हुन्छ भने एक्सप्रेसिभ के, हामी चाहिँ एकदमै भित्र माया गर्छौँ नि त, जस्तै कुनै फङ्सनमा केहीमा हामीले माया देखाउँछौँ, गिफ्ट गर्छौँ, के गर्छौँ होइन। तर केटाहरूको चाहिँ अब हामीलाई कसैले केही भन्यो भने पनि सिधै रियाक्ट गर्ने, अनि त्यो दिदी बहिनीलाई चाहिँ काहीँ केही नराम्रो सुन्यो, कसैले केही भन्यो अथवा केही इमोसनल्ली हामी ड्यामेज छौँ भन्यो भने चाहिँ उनीहरू पत्ता लगाएर त्यो ठाउँसम्म पुगेर किन यस्तो गरिस् भन्ने चाहिँ तिमीले भने जस्तै केटीहरूमा चाहिँ कम हुन्छ।
अँ ट्रु।
केटाहरू चाहिँ अलिकति रियाक्टिभ भएर प्रोटेक्सन चाहिँ ज्यादा गरेर राख्छन्।
ठिक छ, अलिक ज्यादा अलिक सिरियस गयौँ हामी
अँ
धेरै फ्यामिलीमा छिर्यौँ।
होइन, धेरै सिरियस गयौँ। सो जहिले पनि अब इन्डस्ट्रीमा आउँ न हामी एकछिन होइन, कृषा 15 वर्षको उमेरदेखि एज अ प्रड्युसरको रूपमा काम गरिरहनु भएको छ। यहाँ जहिले पनि यो अट्र्याक्सन र को कुराहरू चाहिँ खालि मेल प्रड्युसर भयो भने एक्ट्रेसहरूसँग भयो भन्ने हुन्छ। तपाईँले त भयङ्कर भयङ्कर ह्यान्डसम हिरोहरूसँग काम गर्नुभयो, चाहे राजेश दाई होस्, चाहे आर्यन दाई होस्, चाहे निखिल दाई होस् होइन, सबैसँग, चाहे जीवन दाई होस् होइन, सबसँग गर्नुभयो र अहिले आइपुग्दा प्रदीप खड्कासम्म तपाईँले काम गर्नुभएको छ। फिमेल प्रड्युसरहरूलाई चाहिँ हिरोहरूसँग अट्र्याक्ट हुँदो रहेछ कि रहेन रहेछ?
अया त्यो
अट्र्याक्सन भन्दा नि अप्रिसिएट त गरिन्छ नि राम्रो कुरालाई त।
होइन, अट्र्याक्सनको कुरा, अप्रिसिएसन होइन।
ए ओके,
होइन, यस्तो भयो, फर्स्ट फिल्म गर्दाखेरि त अब सानै भयो, ओहो पर्दामा देखेको मान्छेलाई आफूले फिल्ममा ल्याउँदा डर लाग्थ्यो होइन।
ए
हेर्दाखेरि अब हमालजी यता निखिलजी महानायक होइन, त्यो हेर्दै डर लाग्थ्यो। अगाडि सँगै गएर उभिन पनि त्यो डिस्टेन्स राख्नुपर्छ जस्तो लाग्थ्यो कि म को नै हो र जस्तो लाग्थ्यो। अनि बिस्तारै बिस्तारै चाहिँ के हुँदो रहेछ भने त्यो आफूले पे गरेर साइन गराएर काम गर्दाखेरि अर्कै किसिमको बन्डिङ के, साथी जस्तो होइन। अनि त्यो अट्र्याक्ट हुनलाई चाहिँ के भयो अट्र्याक्ट चाहिँ भएन हौ कुनै पनि हिरो।
कोही हिरोहरूसँग भएन, एउटैसँग,
तिमी त मेरो सुख दुःखको साथी छौ होइन, हिरोसँग म कहिले अट्र्याक्ट भयो त?
हिरोइनसँग?
होइन, त्यो के हुँदो रहेछ नि आफ्नो फ्यामिली मेम्बर जस्तो भएपछि अट्र्याक्ट भइँदैन रहेछ कि।
ट्रु।
त्यो जब एउटै फिल्ममा गर्दा त एउटै फ्यामिली मेम्बर
Thank God धन्न रौनक दाइले फ्यामिली मेम्बर सुरुमै बनाएन सुपुष्पाले।
होइन, ट्रु, एउटा फिल्ममा काम गरेपछि त्यो फ्यामिली मेम्बर जस्तो भइन्छ कि।
होइन ल ठिक छ, हेर्नुहोस् होइन, हामी जहिले पनि हामीले पूजा गर्ने भनेको क्यामेरा र बत्ती हो। कोहीसँग अट्र्याक्ट भएन, आज क्यामेरा पनि हुन्छ बत्ती पनि हुन्छ,
सबै हुनुहुन्छ होइन। म एकदम साधना गर्छु, मेरो त सिनेमामा तपस्यै छ, मैले कहिल्यै गिभअप गरेको छैन। त्यो सब कुरालाई साक्षी राखेर म भन्न सक्छु, म सिनेमाको एक्टरहरूसँग कहिले पनि, स्पेसली झन् आफैले गरेको फिल्ममा एक्टरहरूसँग कहिले पनि एट्र्याक्ट भएन। मेरो सबैसँग एकदमै एकदमै राम्रो बन्डिङ छ सबैसम्म।
सबै दाजुभाइ
अहिले झन् मेरोमा त सबै मेल एक्टर हुनुहुन्छ, सबैले मलाई ब्रो भन्छ।
अँ अँ
इनफ्याक्ट ममा खोइ त्यो उनीहरूले पनि के सोध्छ भने अर्को एउटा केटा साथीसँग भेटा जस्तो कुल कम्फोर्ट जोन दिने भए भएर पनि होला, त्यो किसिमको फिल मलाई पनि भएन, अरूलाई पनि कसैले एक्सप्रेस पनि गरेन।
एकदम अनरोमान्टिक मान्छे त्यसो भए होइन।
एकदम टु अनरोमान्टिक, त्यही भएर एक्सन मुभी बनाएको मैले।
सुपुष्पाको ह्याप्पीली म्यारिड हुनुहुन्छ, तर कुनै टाइममा विवाहभन्दा अगाडि को एक्टर यो चाहिँ फ्लटी, एक त तपाईँको नेचर पनि छैन, फेरि प्रश्नै मैले सोध्नु अगाडि गलत भयो होइन, तर पनि ओहो राम्रो रहेछ भन्ने हुन्थ्यो कि हुँदैन थियो?
राम्रो रहेछ भने राम्रो कुरालाई अप्रिसिएट गर्नु नराम्रो नै होइन क्या। म त लिटरली अहिले पनि मैले दिव्यदेवलाई, गौरवहरूलाई भेटिराख्दाखेरि तिम्रो त क्या दामी छ यार, तिम्रो बडी यस्तो राम्रो छ, तिमी यस्तो गर भनेर म अप्रिसिएट गर्छु।
रौनक दाइलाई त भन्दैनौ नि गएर दाइ
उसलाई भने पनि फरक पर्छ, उसले पनि त
रौनक आफै
बडी बनाउनु
अप्रिसिएट गर
रौनक
भनेर के बनाउनु भनेर
ए भन्छु। उहाँ अहिले प्रोग्रेसमा हुनुहुन्छ, वर्क इन प्रोग्रेस।
अलि हेल्दी हुनुहुन्छ नि त।
हजुर, होइन, राम्रो कुरालाई अप्रिसिएट गर्न कहिले पनि पछाडि हट्नु हुँदैन कि। मलाई हजुरको केही कुरा मन पऱ्यो भने दाइ हजुरको यो राम्रो छ भनेपछि हजुरलाई मोटिभेसन आउँछ नि त। त्यस्तै हो कि राम्रो कुरालाई राम्रो भन्न अप्ठ्यारो मान्नुपर्ने कुनै पनि ठाउँै छैन।
अनि यो कलाकारहरूको यत्रो टिम राख्नुभएको छ अहिले तपाईँले, यो चाहिँ I think अर्को एउटा च्यालेन्ज हो तपाईँको लागि थियो होला। सुटिङ सेटमा छुट्टै कुरा हो, त्यो सबैको टाइम मिलाउ गर, एक्सन कट गर, तर अब रिलिजको टाइम पछाडि हेर्ने, अब आउने बेलासम्म चाहिँ हेर्ने दृष्टिकोण के हुँदो रहेछ भने यति धेरै कलाकार भइसके पछाडि कसरी प्रेजेन्ट गरियो होला त क्रिसाले भन्ने त्यो एउटा प्रेसर हो हामीले लिने रहेछौँ कि अब चाहिँ प्रेसर, किनभने एक त साथीले बनाएको फिल्म पनि भयो र अर्को धेरैजना साथीहरू भएको फिल्म फेरि होइन, हाम्रो पनि धेरैजना साथी बनिसक्नु भएर हुनुहुन्छ नि त त्यो फिल्ममा। सो पिताम्बर तपाईँको लागि के हो र किन यति धेरै मास कलाकार?
कथाले माग्यो, पात्रले माग्यो।
कथा नै त्यस्तो हो। र स्क्रिन टाइमको हिसाबले त्यही सबैलाई क्युरियोसिटी त्यही रहेछ, यति धेरै कलाकार छ, कोही आउने जाने मात्रै हो कि के हो कि भनेर थुप्रै क्वेसनहरू आइरहेको हुन्छ मलाई।
ए
त्यो के भन्छ यो जहाँ जसलाई भेटे पनि अहिले झन् रिलिजको नजिक आउँदा। तर त्यस्तो भन्दा पनि यो कथाको डिमान्ड स्ट्रक्चर हुन्छ नि, एउटा स्क्रिप्टको स्ट्रक्चर हुन्छ नि, त्यहाँनिर बनेको लेयरहरूमा चाहिँ यो आर्टिस्टले यतिको पर्फर्मेन्स दियो भने यो सिनेमाले जस्टिस पाउँछ, यो स्क्रिप्टले चाहिँ पूर्ण रूप पाउँछ भनेरै गरेको हो। फेरि मेरो आर्टिस्टहरू सबैमा आफैमा पनि यति धेरै कन्सियस आर्टिस्ट हुनुहुन्छ कि ऱ्यान्डम लभ फिल्म पायो गरौँ भन्नेवाला आर्टिस्ट त कोही पनि हुनुहुन्न होइन। सो उहाँहरू पनि एकदम कन्सियसली स्क्रिप्ट पढेर काम गर्नुभएको भनेपछि कुनै कुनै फिल्म त्यस्तो बन्छ कि लाइक कुनै कुनैमा चाहिँ कथाले जो कोहीलाई पनि लान्छु भन्ने हुन्छ, तर कुनै कुनै चाहिँ कथाले नै यसमा यो भइदिए, जस्तै हलिउडको एभेन्जर हेर्छौँ हामीले, के के हेर्छौँ नि होइन, बलिउडमा पनि छन् त्यस्तो मल्टिपल एक्टरहरूले काम गरेको मुभी, अनि त्यो हेरेपछि अँ ठिक रहेछ भन्ने हुन्छ होइन। त्यो आर्टिस्टहरू कन्भिन्स नभए त यो पिताम्बर बन्दै बन्दैन थियो होइन। आर्टिस्टहरू आफैलाई जस्तै सुपुष्पालाई मैले तिमी के भन्छ तिनवटा हिरोइनमध्ये कुन छान्छौ भन्यो भने ऊ उसकै रोलमा स्टिक हुन्छ कि, सुरक्षा आफ्नै रोलमा स्टिक हुन्छ, दिव्या आफ्नै रोलमा स्टिक हुन्छ कि। यो स्क्रिन प्लेको त कुरा छोडौँ, जुन डाइनामिक छ नि फिल्ममा एउटा क्यारेक्टरहरूको सेडहरू छ, त्यो चाहिँ सबैले इन्जोय गरिरहेको छ कि सबैलाई चाहिँ यो किसिमको सेडमा म देखिँदैछु, ओके I'm happy, म चाहिँ यो तरिकाले मलाई पोर्ट्रे गरिँदैछ, I'm happy भनेर सबैजनाले एक्साइटेड भएर नै काम गर्नुभएको। नत्र त फिल्म सकिँदा यति धेरै आर्टिस्ट र हामी जस्तो बोलचाल पनि बन्द हुन्थ्यो। हामी सबैजनाको बन्डिङ स्टिल उस्तै छ, उत्तिकै ह्याप्पी छौँ, उत्तिकै चिन्तित छौँ सबैजना होइन। र अब सँगसँगै हाम्रो प्रिक्वेल पनि अराउन्ड 1 आवरकै फुटेज छ र पार्ट 2 को लागि हामी डिस्कस पनि गर्दाखेरि सँगै बसेर यसरी गर्ने यसरी गर्ने भनेर भनिरहन्छ। भनेपछि यो once in a blue moon हुने टाइपको जस्तो लाग्यो मलाई, किनभने मैले पनि थुप्रै सिनेमा बनाएँ तर बन्डिङको हिसाबले चाहिँ टुट्दै जान्छ कि जब रिलिजसम्म आइपुग्छ त्यसमा अब 6 महिना वर्ष दिन कति लाग्छ, त्यो टाइमसम्म चाहिँ अब आर्टिस्टहरूले अरू थुप्रै सिनेमा गरिसक्नुहुन्छ, डिस्टेन्स भइसक्छ, अनि त्यो बन्डिङ क्र्याक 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 हुँदै जान्थ्यो कि। तर यो सिनेमामा चाहिँ म आफैलाई पनि के फिल भएको छ भने हामी जस्तो अग्रिमेन्ट गरेको भोलिपल्टदेखि थियौँ होइन, still same vibe, same bonding, same टपिकमा कुरा हुने, सबैजना उत्तिकै चिन्तित। आर्टिस्टहरूलाई कहिलेकाहीँ सेल्फिस भनिन्छ नि, एउटा सिनेमा सकाएपछि अर्कोमा गएर बिर्सिन्छ भन्छ नि, तर मेरोमा चाहिँ उनीहरूले नै चिन्ता लिइरहेको हुन्छ कि अब यस्तो गरौँ, अब यस्तो गरौँ, यसलाई यसरी गरौँ। म कहिलेकाहीँ एक दिन एक घन्टा लेट भएँ अथवा मैले रेस्पोन्स गरिनँ भने सबैजना त्यतिकै वरिड हुन्छ। यो चाहिँ ठुलो उपलब्धि हो र मेरो यो लाइफको आजसम्म मैले काम गरेर कमाएको भनेको भोलि फिल्मले कमाउने त अर्को कुरा हो। यति धेरै माया गर्ने साथीहरू जुन चाहिँ मैले फ्युचरमा एक एकजनालाई लिएर फिल्म बनाएँ भने पनि अब मलाई सजिलो हुनेवाला छ होइन। यति धेरै माया गर्ने, यति धेरै बन्डिङ देखाइदिने साथीहरू पाएँ र यो सबैको ड्रिम हुन्छ होला सायद सबैजनालाई एकैचोटि खेलाएर यो कस्तो रेस्पोन्स आउँछ हेर्ने होइन, त्यो ड्रिम पनि पुरा गर्न पाएँ। So I'm very happy.
तपाईँको चाहिँ के छ पिताम्बरसँग अनुभव?
मेरो अति रमाइलो, किनकि यो क्यारेक्टर जुन मैले गरेको छु मेरो क्यारेक्टर, त्यसमा चाहिँ लेयर छ कि क्यारेक्टरमा, अनि सेड छ, डिफ्रेन्ट डिफ्रेन्ट सेड छ। मान्छेहरूले चाहिँ, अडियन्सहरूले चाहिँ मेरो राम्रोदेखि नराम्रोसम्म पनि देख्न पाउनुहुन्छ। अब ट्रेलरमा पनि तपाईँहरूले देख्नुभयो अलिअलि होइन, टिजरमा। सो अनुभव चाहिँ कस्तो भन्दा मास ठुलो टिमसँग काम गर्दा चाहिँ कति कुराहरू सिक्न पाइँदो रहेछ। अनि त्योभन्दा पनि मैले सिकेको चाहिँ डिरेक्टरबाट हो अनेस्टली। योपालि पहिला त मलाई डर लाग्थ्यो दिदीसँग होइन, डरै लाग्थ्यो, ला के भनिदिने हो कि, ला के मिलेन, अब टेन्सन हुने। तर उहाँसँग बसेर आफ्नो क्यारेक्टरको बारेमा डिस्कसन गर्न पाउँदा चाहिँ कति धेरै कुराहरू सिक्न पाएँ क्या मैले दिदीसँग बसेर। यस्तो होइन नि त सुपुष्पा, यस्तो गर भन्दा पनि लजिक हुन्थ्यो क्या त्यसमा, यत्तिकै ऱ्यान्डमली केही कुरा भन्नुहुन्न थियो। अब त्यो डिरेक्टर एकदमै राम्रो हुनुहुन्छ, दिदीले एकदमै राम्रो गर्नुभएको छ काम पनि, हजुरहरूले छिट्टै देख्नुहुन्छ चैत्र 29 गते।
रिलिजको प्रेसर हुन्छ कृषा?
डेफिनेटली हुन्छ, त्यो त एक्साइटमेन्ट हुन्छ सुटिङ गर्ने बेलामा। हामी डिफ्रेन्ट डिफ्रेन्ट ठाउँका मान्छेहरू एक ठाउँमा हुन्छौँ, टेक्निसियनदेखि आर्टिस्टहरू डिफ्रेन्ट डिफ्रेन्ट मुडको डिफ्रेन्ट डिफ्रेन्ट काम गरेर मान्छे एक ठाउँमा हुन्छौँ होइन। अनि रिलिज गर्ने बेलामा चाहिँ के हुन्छ भने प्रेसर कस्तो हुन्छ भने त्यहाँनिर बिङ अ डिरेक्टर, मेरो अब नेपालको हिसाबमा चाहिँ एउटा प्रड्युसरलाई रिटर्न गर्ने जिम्मा डिरेक्टरलाई आइदिन्छ कि एक्जिक्युट गरेर कसैले चाहिँ यस्तो तरिकाले गरौँ यसरी पैसा फिर्ता आउँछ भन्ने चाहिँ नेपालमा कल्चर छैन नि त। त्यसको अल्टिमेट लोड चाहिँ कि त प्रड्युसर आफै लिनु पऱ्यो कि त डिरेक्टरले लिइदिनुपर्छ होइन। सो त्यो भएपछि अब मेरो भाइ नै भए पनि उसको हौसलाको लागि नेक्स्ट टाइम उसले काम गरोस् भन्ने इन्भाइरोमेन्टको लागि मलाई त्यसको लोड पनि छ। इकोनोमिकल्ली मैले उसलाई चाहिँ पेब्याक गरौँ भन्ने कुरा। अनि अर्को कुरा के हुन्छ भने यो सिनेमामा धेरै आर्टिस्टहरूको करियर पनि जोडिएको छ, मेरो करियर जोडिएको छ होइन। सबैजनाको करियरलाई लिएर क्याप्टन अफ the सिप आफू भएको भएर चाहिँ केही गरी तलमाथि भयो भने मैले धेरै कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूको पर्सपेक्टिभ के होला भन्ने पनि हुन्छ होइन। सँगसँगै सिनेमा जति राम्रो बनाए पनि जे गरे पनि कहिलेकाहीँ हलसम्म आउने कल्चर बिस्तारै कम भएको, अडियन्सहरूमा इन्ट्रेस्ट कम भएको देखेर डर लाग्ने, अलिअलि प्यानिक भइने, के हो कसो हो, सिनेमा त राम्रो बनाएछ एटलिस्ट आएर हेरिदिनु भयो भने त उहाँहरूलाई थाहा हुन्छ। त्योसम्म हामीले अडियन्सलाई हाम्रो पिताम्बर थाहा छ कि छैन, पुगिरहेछ कि छैन भन्ने कुराहरूले चाहिँ धेरै प्रेसर हुन्छ यो टाइममा।
प्रेसर नलिउँ, अब बाँकी चाहिँ रमाइलो गर्दै गफ गरौँ हामी होइन।
The ultimate noodle experience. Current 3X Spicy Noodles, bold and flavorful.
Different सेगमेन्ट्समा जाउँ हामी, खासै अप्ठ्यारो पार्दिनँ तपाईँहरूलाई म, जे होस् सहज रूपमा जवाफ दिनु होला। तपाईँहरू दुवैजना पहिलोपटक आउनुभएको मेरो सोमा, त्यही भएर पनि अलिक सहज बनाउँछु। म कृषाबाट सुरुवात गर्छु र नेपाली चलचित्र क्षेत्रको होइन रियल लाइफ जोडीहरू, यो मध्ये तपाईँको प्रिय अथवा फेभरेट कुन चाहिँ जोडी हो? रेखा थापा बलराम साई ठकुरी, सुरक्षा पन्त मानव सुवेदी कि रौनक विक्रम कडेल सुपुष्पा भट्ट?
ओहो,
गाह्रो।
प्रिय लाग्ने जोडीहरू
प्रिय
जसलाई नजिकबाट चिन्छ चाहिँ त्यही भन्दैछु दिदी, म माइन्ड गर्दिनँ।
होइन, कस्तो डिफ्रेन्ट डिफ्रेन्ट मजा छ यिनीहरू तिनैजनाको फेरि
छ त, त्यो त त्यही भएर त राखेको त।
होइन। म आइल गो विथ रेखा, किनभने उसले आफ्नो करियर बनाएर अलि ढिला बिहा गर्यो, उसले अलि म्यारिड लाइफ एकदम इन्जोय गरिरहेछ, सानो बेबीलाई सँगै ग्रो गरिरहेछन् होइन। सो भिडियोहरू देख्दा, इन्स्टामा फोटोहरू देख्दा नि एकदम रमाइलो लाग्छ।
बहिनी ज्वाइँ, साथी ज्वाइँ, ठिक यस्तै हुन्छ, ठिक छ,
हजुर के
ठिक छ।
हामी स्वीकार्छौँ यो कुरालाई।
जोडी
पर्दाको कुन चाहिँ जोडी, अब आफ्नै सिनेमा भएको हिसाबले तपाईँले रोज्नु त हुन्छ होला र पनि सोध्छु ल म, पर्दाको कुन चाहिँ जोडी तपाईँलाई प्रिय छ? प्रदीप खड्का दिव्या रायमाझी कि रेखा थापा आर्यन सिग्देल?
प्रदीप खड्का दिव्या रायमाझी।
ओके, अर्को रेखा थापा आर्यन सिग्देल कि राजेश हमाल करिश्मा मानन्धर? पर्दाको जोडी
कस्तो क्वेसन बनाएर राखेको हावा जस्तो। आर्यन सिग्देल रेखा थापा कि राजेश हमाल?
करिश्मा मानन्धर।
अब हामीले सँगसँगै काम गर्दाखेरि त आर्यन र रेखा, किनभने हामीले उहाँहरूलाई जोडीमा राम्रो देखायो पहिला, तर आफूले काम गराएको हिसाबले।
तपाईँले सहकार्य गरिसकेका अहिले है पछिल्लो समय डिरेक्टरको रूपमा सहकार्य गरिसकेका यी दुई हिरोइन मध्ये कुन चाहिँ हिरोइनसँग पहिलो नम्बरमा सहकार्य गर्न चाहनुहुन्छ? सहकार्य गर्न चाहनुहुन्न होइन, पहिलो नम्बरमा चाहिँ कोसँग गर्न चाहनुहुन्छ? वर्षा राउत कि स्वस्तिमा खड्का?
कस्तो कस्तो क्वेसन सोधेर गर्छु। वर्षा राउतको सोच्नु
यो करेन्टको स्पोन्सर, करेन्ट स्पाइसी हुन्छ नि त हाम्रो होइन, टाइटल स्पोन्सरै करेन्ट हुनुहुन्छ।
ए
त्यो करेन्टको गिफ्ट कसरी प्राप्त गर्ने भन्ने त 3X हुन्छ होइन।
त्यो के X 2X 3X छ नि, त्यस्तो रहेछ, त्यो 5X रहेछ।
वर्षा राउत कि स्वस्ति?
वर्षा राउत
ओके, सुपुष्पाको पालो। तपाईँको रियल लाइफ तलको जोडीहरूमध्ये कुन चाहिँ फेभरेट हो? निश्चल स्वस्तिमा कि विनय श्रेष्ठ एनी थापा?
विनय श्रेष्ठ अनि थापा।
ओके, कुन चाहिँ हिरोसँग पहिलो नम्बरमा काम गर्नको लागि ओके भन्नुहुन्छ? खगेन्द्र लामिछाने, प्रदीप खड्का कि विनय श्रेष्ठ?
अब दुईजनासँग काम गर्छ कि, त्यो भएर खगेन्द्र लामिछाने।
ए ओके, तपाईँलाई पर्दाको कुन चाहिँ जोडी फेभरेट लाग्छ? दयाहाङ राई मिरुना मगर कि सौगात मल्ल सृष्टि श्रेष्ठ?
दया दाई र मिरुना।
ओके, दयाहाङ राई मिरुना मगर कि प्रदीप खड्का दिव्या रायमाझी?
प्रदीप र दिव्या।
ओके, दुईजना मध्ये एकजना छान्नु होला। निकेश खड्का कि गोविन्द सिंह भण्डारी?
निकेश खड्का।
स्वस्तिमा खड्का कि सुरक्षा पन्त?
सुरक्षा पन्त।
ओके, दिव्या रायमाझी और शुभेच्छा खड्का, उहाँहरू दुवैजनाको सम्भवतः यो I think Pitambar actor अगाडि डेब्यू पनि हुनसक्थ्यो। शुभेच्छासँग तपाईँले डेब्यू गर्नुभयो चलचित्रमा। दिव्या रायमाझी और शुभेच्छा खड्का।
दिव्या रायमाझी।
ओके, वर्षा राउत और स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का।
महेश त्रिपाठी और सुशील सिटौला।
महेश त्रिपाठी।
ओके, महेश त्रिपाठी और प्रशान्त ताम्राकार।
प्रशान्त ताम्राकार।
प्रदीप खड्का और विनय श्रेष्ठ।
विनय श्रेष्ठ।
कृषा चौलागाई और निरोज महर्जन।
ओ नो, यो त मैले स्किप गर्छु।
पाइँदैन, भइसक्यो यहाँ, भइसक्यो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन के दाइ।
कृषा चौलागाई और निरोज महर्जन।
ओ my God. ल अहिले पिताम्बर रिलिज हुँदैछ, त्यो भएर कृषाजी।
ल भनेर भन्न पाइँदैन।
त्यसो होइन, दुवैजना इक्वल हो मेरो लागि।
त्यो त सबै हो नि, अरू चाहिँ भनेपछि निकेश गोविन्द दाई चाहिँ होइन।
हो, तर के अरे निरजजी र अनि कृषादी धेरै नजिक हुनुहुन्छ कि दुईजना पहिलाको डिरेक्टरभन्दा।
ओ भयो भयो ल। सौगात मल्ल और दयाहाङ राई।
सौगात मल्ल।
प्रशान्त ताम्राकार और प्रमोद अग्रहरी।
प्रशान्त ताम्राकार।
अनुविक्रम साई और प्रशान्त ताम्राकार।
कति धेरै क्वेसन
यस्तो गाह्रो। अनुप विक्रम साई।
अनुविक्रम साई और प्रमोद अग्रहरी।
अनुप विक्रम साई।
ओके, कृषाको पालो।
सोधेको छैन।
कृषाको इन्साफ और कसम हजुरको
कथा कसम हजुरको मनपर्छ, तर फिल्म इन्डस्ट्रीमा ल्याएको इन्साफबाट हो आफूले आफूलाई।
एउटा भन्नु न कुन चाहिँ?
इन्साफ।
ओके, ऐँचो पैँचो और पिताम्बर।
पिताम्बर।
प्रदीप खड्का और आर्यन सुखदेल।
डुबाउने हुनुभयो दाइले।
यो त एक्स्ट्रा स्पाइसी खान सक्दिनँ नि म।
खानुपर्छ कहिलेकाहीँ जीवनमा, मजा आउँदैन नभए।
पेट पोल्छ।
प्रदीप मार्छ आर्यनले।
सरी आर्यन दाई, I'm with you दाई, साथीहरू यस्तै हुन्छन्।
Aaru I love you.
Jharna Thapa, Regina Upreti.
ला।
Jharna Thapa.
Nikhil Upreti और विराज भट्ट।
Too good यार दुवैजना।
सबैजना गुड हो नि।
निखिल उप्रेती सञ्चिताले मार्छ नत्र।
राजवल्लभ कोइराला और जीवन लुइटेल।
राजवल्लभ।
जीवन लुइटेल और आर्यन सिग्देल।
आर्यन सिग्देल।
स्वस्तिमा खड्का और वर्षा राउत।
वर्षा राउत।
सौगात मल्ल और दयाहाङ राई।
यस्तो क्वेसन त नसोध्नु, डिरेक्टरलाई रिलिज हुनुलाई एक्टरहरूको यार कस्तो, यो त अलिक गाह्रो भयो।
गाह्रो भयो।
सौगात मल्ल और दयाहाङ राई।
दुइटै।
त्यो त सबैको प्रिय हो उहाँहरू।
न सौगात अलि धेरै इनोसेन्ट छ, उसलाई अटेन्सन चाहिने दिनुपर्ने बेला छ सौगात।
ओके, सुरक्षा पन्त र सुपुष्पा भट्ट।
भन्दैछु सुरक्षा भन्दैछु, म रिसाउँदिनँ।
कस्तो क्वेसन आएर यो त म नेक्स्ट टाइम त आउनलाई सोच्नुपर्ने रहेछ। Suraksha Supushpa as a friend Suraksha.
Supushpa Bhatt र दिव्या रायमाझी।
धर्म सङ्कट तयार रहेछ।
Supushpa.
प्रमोद अग्रहरी और गौरव विष्ट।
आमा।
Pramod.
गौरव विष्ट और दिव्यदेव।
म त मारिदिन्छु यो क्वेसन कस्तो। कोअर्डिनेटर रिलिज हुनुभन्दा अगाडि झगडा गराउने उद्देश्य राखेको, अघि बन्डिङको कुरा गरेको।
तर हेर्नु, मैले तपाईँलाई यत्रो सोधेको थिइनँ नि त खास, हाम्रो इन्टरभ्यूकै बिचमा यो बन्डिङको कुरा आयो नि, तर म तपाईँलाई कति नजिकबाट थाहा पाउँदो रहेछु भनेर मैले अगाडि रेडी गरेको क्वेसन जुन नि त्यो पछि थपेको त रौनक दाई र सुपुष्पाको अप्सन मात्रै त थियो नि, तर त्यो बिचमा भन्दाखेरि गौरव विष्ट र दिव्यदेव।
प्लिज यो चाहिँ दुइटै भन्छु नि, दुइटै यति सेन्सिटिभ छ कि।
हो त।
अँ दुइटै सेन्सिटिभ छ फेरि।
ए भनेपछि अघि त्यो प्रमोद दाई रोज्दा चाहिँ गौरव सेन्सिटिभ थिएन,
होइन, अब त्यसलाई त्यहाँ हटाइहालेँ, यहाँ राखौँ भने फेरि दिव्य पनि छ।
दिव्यदेव भनिदियो, दिव्यदेव अलिक बढी सेन्सिटिभ छ,
अँ सेन्सिटिभ छ, ओभर सेन्सिटिभ छ दिव्य। अँ दिव्य
थाहा भयो। अघि इन्टरभ्यूको बिचमा भनिहाल्यो कृषाले, हामी ह्याङ आउट गर्छौँ गौरवसँग, मेरो केही एक्लै भयो भने चिल गर्ने साथी हो भनेर देखियो, हो रहेछ, थाहा भयो गौरव,
होइन, दिव्य पनि हो नि त, दिव्य पनि हो नि त।
उसले बुझ्छ।
गौरव थाहा भयो,
गौरव चिल छ, त्यही भएर हाम्रो साथी
अँ
होइन थाहा भयो।
बन्छ।
यो प्रमोद दाईले के चाहिँ चित्त दुखाउनुहुन्थ्यो गौरव बिचरा हेर्नु त, गौरव भन्दामा के हुन्थ्यो?
गौरवले इजी होइन, गौरवलाई एडभान्टेज उठाएको क्या हामीले, उसले
गौरव बुझ्छ।
ठिक छ गौरव, यस्तै रहेछ, म छु तिम्रो साथमा गौरव, जे जस्तो भयो भयो, यस्तै भयो, thank you so much होइन।
बुझिहाल्छ।
अब करेन्टको तर्फबाट उपहार यहाँहरूलाई रहेको छ, हाम्रो टाइटल स्पोन्सर। तपाईँहरूलाई जे जस्तो आपद विपद परियो, यो खेल मात्रै हो होइन। अब तपाईँको साथीभाइहरूले नि लिनुहुन्छ, तर मेरो चाहिँ उयो फेरि म स्टक नै गौरवमा भएको छु, I'm with you Gaurav होइन।
Gaurav, I'm with you too होइन।
तर होइन, यो चाहिँ हाम्रो टाइटल स्पोन्सर करेन्ट नुडल्स रहेको छ। हामीले गेम पनि अलिक स्पाइसी बनाएको छ, करेन्ट पनि डिफ्रेन्ट लेयर्स अफ स्पाइसेस हुन्छ नि त, 2x 3x, र अहिले त उहाँहरूको नर्मल टेस्ट पनि आइसकेको छ। अर्को कुरा चाहिँ हामी नेपाली सिनेमाको कुरा गर्छौँ, नेपाली सिनेमाको प्रमोट गर्छौँ र उहाँ पनि नेपाली प्रोडक्ट नै हो, त्यही भएर पनि हामीलाई सहकार्य गर्न उहाँहरूसँग मजा आइरहेको छ। अब के के मनपर्छ तपाईँहरूलाई मजाले लिनु र डिफ्रेन्ट स्वादहरू छ यो। Thank you so much आउनुभयो यो सुपुष्पालाई करेन्टको तर्फबाट। Thank you Supushpa for joining our show.
Thank you, thank you दाइ, thank you so much.
अब हाम्रो लेडी टाइगर डिरेक्टर होइन, ओहो खास टाइगरै मात्रै भन्न मन लाग्थ्यो मलाई त, तर लेडी टाइगर पनि भन्नुपर्छ अरे होइन।
Lady tiger director यहाँ राख्यो है दाइ, टाइग्रेस भन्दा हुन्छ, टाइग्रेस।
के टाइग्रेस, हाम्रो टाइग्रेस कृषालाई यो हाम्रो तर्फबाट, करेन्टको तर्फबाट।
यो करेन्ट चाहिँ लगेर म गौरवलाई खुवाउँछु अब। यो करेन्टको लागि हो गौरव त्यस्तो गरेको।
Thank you so much for joining.
अनि एउटा कुरा करेन्टको चाहिँ हामी सुटिङमा एकदमै धेरै रसमा काम हुँदा चाहिँ रिफ्रेसमेन्टको लागि खाने
Thank
करेन्ट खान्थ्यौँ हामी।
करेन्ट नुडल हो है हामी।
सो करेन्टले रिफ्रेस बनाउँछ हामीलाई। I hope so पिताम्बरले चैत 29 गतेबाट 1.5 2 3 महिनासम्म हलमा अडियन्सलाई रिफ्रेस गरोस्, यो शुभकामना हाम्रो साइडबाट। यहाँ आइदिनु भयो पहिलो पटक, हामीसँग आफ्ना मनका कुरा साट्नुभयो, त्यसको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, हामीलाई बोलाइदिनु भयो, thank you so much.
At the end note के भन्न मन छ?
चैत 29 बिर्सिनु त भएको छैन नि पिताम्बर, नयाँ वर्षसँगै पिताम्बर हेरौँ है।
Same, नयाँ वर्षमा पिताम्बर आउँदैछ चैत 29 गते, सबैजना मिलेर हेरौँला Pitambar.
हस्, thank you Gaurav, thank you.
Thank you so much, thank you.
Thank you.
The ultimate noodle experience. Current 3X Spicy Noodles. Bold and flavorful.